मान्य श्री उषा गुरुङ, समय 3 मिनट। त्यसपछि मान्य श्री डाक्टर राजन भट्टराई।
सम्मान्य सभामुखज्यू, तराईको सम्पूर्ण भूभागहरू डुबानमा परेको छ। सम्पूर्ण तराई समुद्रमा परिणत भएको छ। सभामुखज्यू, अत्यन्तै दर्दनाक ठुलो विपत्ति भोग्नु परेको छ। सयौँको सङ्ख्यामा 100भन्दा बढी नागरिकहरूको दुःखद मृत्यु भइसकेको छ। दर्जनौँ बेपत्ता छन्। झापामा मात्रै 11 जनाको दुःखद मृत्यु भएको छ। म आदरणीय नेता महेश आचार्यज्यूले राख्नुभएको विचारलाई समर्थन गर्दै यो बाढीबाट लाखौँ जनताहरू प्रभावित भएका छन्। यसको दीर्घकालीन समाधानको उपायहरू अविलम्ब खोजिनुपर्छ। मेरो विशेष अनुरोध छ, झापाको मेचीनगरको 15 नम्बर वडा र 3 नम्बर क्षेत्रको घेराबारी, पाठामारी, पथरिया, भद्रपुर र 5 नम्बर क्षेत्रको झापा गाउँपालिका, बारादशी लगायत अन्य क्षेत्रहरूमा पनि गौरीगञ्ज, गौरदा दक्षिण बेल्ट चाहिँ पुरै डुबानमा परेको अवस्था छ। हाम्रो आदरणीय नेता कृष्ण सिटौलाज्यू भोलिपल्टै बाढ पीडित नागरिकको राहतको कार्यमा रहिरहेको कुरा पनि म संसदमा जानकारी गराउन चाहन्छु। एउटा अबोध बालिका बालक जसको मृत्यु भयो, कति हृदय विदारक त्यो घटना, जसले माटो पाउन सकेन अन्तिम दाह संस्कारको बेलामा। यस्तो संवेदनशील अवस्थामा हामीले एक अर्कालाई यो दोष लगाएर विपत्तिलाई सामना गर्न सक्छौँ? जुन हिजोको घटना भयो, हामी प्रभावित जिल्लाका सांसदहरूले को कार्यसूची अनुसार चाहिँ सभामुखको चेयरमा हाम्रो नामहरू गइसकेको अवस्था थियो सभामुखज्यू। तर अचानक प्रतिपक्षी दलले जुन अवरोध सिर्जना गर्यो, हाम्रो बोल्ने अधिकार कुण्ठित भएको छ। म खेद प्रकट गर्न चाहन्छु। एउटा जनप्रतिनिधिको नाताले आफ्नो जिल्ला, आफ्नो क्षेत्र, आफ्नो गाउँ, आफ्नो नागरिकको मृत्यु हुँदै गर्दा, डुबान हुँदै गर्दा हामीले बोल्न पाउने कि नपाउने, अति अतिरञ्जित ढङ्गले बाहिर प्रेसमा चाहिँ सत्तापक्षकै सांसदहरूको कारणले चाहिँ हाम्रो प्रस्तावलाई अवरोध गर्यो भन्ने जुन खालको चाहिँ गलत टिप्पणीहरू भइरहेको छ, यसमा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र सोसल मिडियाहरूमा हाम्रा नेताहरूले बोल्दै नबोलेको विषयहरूलाई पनि अतिरञ्जित ढङ्गले चाहिँ जुन खालको एउटा भाइरल बनाएर एउटा निहित स्वार्थ प्राप्तिको निम्ति जुन देखिँदैछ, यस्ता कुराहरूलाई पनि हाम्रो यो सूचना तथा सञ्चार मन्त्रालयलाई सभामुखज्यू मार्फत चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। हामी आजैसम्म पनि यस्तो संवेदनशील घडीमा पनि हामी एकताबद्ध हुन सक्दैनौँ। यो सार्वजनिक महत्त्वको विषय एउटा पार्टीको मात्रै विषय हुन सक्छ र सभामुखज्यू, यो सिङ्गो सदनको विषय हुनु पर्थ्यो, तर दुःखद कुरा छ, त्यो हुन सकेन। र राष्ट्रियताको कुरा कुनै सडकमा बहस गर्ने विषय होइन। हाम्रा पार्टी नेपाली कङ्ग्रेस जति जति बेला सत्तामा या सत्ता बाहिर रह्यो र संयुक्त सरकारले भोलिको भ्रमणहरूमा पनि उच्च मनोबलका साथ राष्ट्रियताको पक्षमा र हाम्रो समस्याको पक्षमा राख्नेछ र हिजो इतिहासले पनि पुष्टि गरिसकेको छ। र राष्ट्रियता सडकको बहसको विषय होइन, सम्बन्धित ठाउँमा व्यवहारमा देखिनु पर्यो। यो कुनै एउटा सडकमा बहसको विषय मात्रै होइन। र केही कुरा हेलिकप्टरको कुराहरू पनि आयो। 25,000को राहतको निम्ति 1.5 लाख रुपियाँ खर्च गरेर राज्यकोषको ढिकुटी रित्याएर जाने हामी भित्रका मन्त्रीज्यूहरू पनि यहाँ बोल्दै हुनुहुन्छ। अचम्म लाग्छ, आफू सत्तामा हुँदा एक खाले चरित्र र सत्ता बाहिर हुँदा अर्को खाले चरित्र। हेलिकप्टरमा नगएर के गर्नु त त्यहाँ जनताको राहत कार्यको निम्ति? र अविलम्ब यो बाँध